हेलो नमस्कार सम्पूर्णमा, स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा स्टडी गर्दै आइरहनु भएकाहरूको लागि भनेर बनाएको हो। सब्जेक्टको नाम छ प्रोजेक्ट म्यानेजमेन्ट अनि च्याप्टरको नाम छ chapter 4 plan analysis and risk management भन्छ। निकै छोटो च्याप्टर छ र सजिलो पनि छ, त्यस्तो धेरै सोच्नै पर्दैन है। हेर्नु, plan analysis and risk management. अब हामीले दुनियाँ कुरा यसमा पढ्दै आइरहेको छौँ कि प्रोजेक्ट भनेको के हो, प्रोजेक्ट म्यानेजमेन्ट किन गर्ने, यताउति दुनियाँ कुरा छ होइन। अब यो पहिलो टपिक के छ त हाम्रो भन्दाखेरि यसमा तपाईँको एनालाइजिङ टाइम प्लान भन्छ क्या। प्रोजेक्ट म्यानेजमेन्टमा टाइम प्लानलाई कसरी एनालाइज गर्ने त, टाइमको कुरा गरेको छ। के गरेको छ अरे, टाइमको कुरा गरेको छ क्या, टाइमको कुरा। सो सरल भाषामा के भन्नु भने analyzing time plan in project म्यानेजमेन्टमा तपाईँको के कुरा पर्छ त भन्दाखेरि चाहिँ involves a detailed examination of the project schedule to ensure that tasks are properly sequenced, resources are allocated efficiently, and deadline are realistic. यसले भन्न खोजेको त्यही हो क्या, टाइममा हुनु पर्यो। प्रोजेक्ट बनाउनको लागि जुन एउटा टाइम तोकिएको छ नि, त्यो टाइम तोकिए अनुरूप हामीसँग रिसोर्सेस पनि त्यो अनुसारको हुनु पर्यो, प्रशस्त रिसोर्सेस हुनु पर्यो, प्रपरली सिक्वेन्स्डमा त्यो काम, त्यो प्रोजेक्टको त्यो सबै कुराहरू मेन्टेन गरेको हुनु पर्यो, अनि डेडलाइनहरू पनि ट्याक्क पुरा गर्न सक्नु पर्यो। यसले भन्छ analyzing time plan in project management भनेको यही हो। अनि हामीले कसरी चाहिँ एनालाइज गर्न सक्छौँ टाइम प्लानलाई इन प्रोजेक्ट म्यानेजमेन्ट होइन। हामीसँग पोइन्टहरू छन् नि, तपाईँले के गर्नुपर्छ, सुरुमा टास्कको आइडेन्टिफाई गर्ने, लिस्ट अफ टास्कहरू तपाईँले सबै बटुल्ने होइन, कुन चाहिँ पहिला नेसेसरी छ, कुन चाहिँ पहिला राम्रोसँगले गर्न सकिन्छ, आइडेन्टिफाई गर्ने क्या। त्यसपछि गएर त्यसलाई के गरिन्छ, टास्क सिक्वेन्सिङ। सिक्वेन्सिङ भनेको तपाईँलाई थाहै छ त, सिक्वेन्सको अर्डरमा लानु क्या होइन, सिक्वेन्सको अर्डरमा लानुहोस्। टेक्निक्सको थ्रुबाट हामीले गर्न सकिन्छ। यो पिडिपी भन्ने छ, अर्को तपाईँको डिएसएम भन्ने छ, यस्ता टेक्निक्सको थ्रुबाट पनि सिक्वेन्समा त्यो टास्कलाई लानुपर्ने हुन्छ। अर्को छ critical path analysis. Critical path एनालाइसिसमा चाहिँ के हुन्छ भने तपाईँको जुन चाहिँ लङ्गेस्ट सिक्वेन्सवाला काम छ नि, त्यसलाई चाहिँ तपाईँले अब कसरी हुन्छ एनालाइज गरेर त्यसलाई सजिलो बनाउनु पर्यो क्या। यस्ता यस्ता कुराहरू छन् यसमा। यो पोइन्ट त खासै इम्पोर्टेन्ट नपर्ला कि, तर यसको मिनिङ चाहिँ जानिरहनु पर्यो क्या। टाइमको कुरा गरेको छन् भने चाहिँ टाइममा फोकस गर्छ क्या, टाइममा प्रोजेक्टलाई टाइममा कसरी सघाउने, डेडलाइनमा कसरी सघाउने भन्ने कुरा गरेको छ। अर्को छ तपाईँको रिसोर्स एलोकेसनले के भन्छ भने सबै एलोकेसनका रिसोर्सहरूलाई इभ्यालुएट गर्न सक्नु पर्यो। जस्तो तपाईँको पर्सनलका कुराहरू, इक्विपमेन्टका कुराहरू, मेटेरियलका कुराहरू, सामग्रीका कुराहरू हुन्छ नि त, त्यो टास्क गर्नको लागि चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त होइन। हो, यसले त्यही भन्छ, ensures that resources are assigned effectively, मजासँग रिसोर्सेसहरू पाइयोस्, उपलब्ध होस्, जसले गर्दा तपाईँको धेरै ओभरलोड नहोस् क्या, ओभरलोड नहोस् र टास्क ढिलो नहोस्, काम ढिलो नबनोस् क्या, टाइममा होस् भन्ने कुरा गर्छ क्या होइन। यस्ता यस्ता कुराहरू चाहिँ गर्नुपर्छ है भन्ने कुरा यसले गरिएको। अनि इस्टिमेसन एकुरेसी भनेको चाहिँ के हो, एकुरेसी भन्छ नि, एकुरेसी भनेको एकदम राम्रो खालको क्या। तपाईँको टास्क ड्युरेसन इस्टिमेटलाई एकुरेसी एसएसएस गरिन्छ। Compare estimated duration with historical data होइन, भनेको थिएँ मैले पहिला पहिलाको डाटालाई हेरेर पो हुन्छ कि, एक्सपर्टहरूको जजमेन्ट, एक्सपर्टहरूको ओपिनियन लिएर पो हुन्छ कि होइन। यस्तो यस्तो थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ, आफ्नो एकुरेसी पनि बढाउन सक्छौँ भन्ने कुरा लेखिदिनु न। यो त्यस्तो पोइन्टहरू यहाँ धेरै छन् पोइन्टहरू होइन, कति छन् पोइन्टहरू होइन, तर मैले भनेको चाहिँ पढ्दा भइहाल्छ। मेन कुरा त्यसको मिनिङ बुझ्नु सकिहाल्छ क्या। अर्को छ सिलेबसमा हामीसँग एनालाइजिङ कस्ट प्लान भन्छ। अघि टाइमको कुरा थियो, टाइमको मात्र भयो कुरा हेर्नु साथीहरू। अब कस्ट प्लान भनेको छ, कस्ट भनेपछि तपाईँको खर्च सम्बन्धी बुझ्नु क्या होइन। खर्च सम्बन्धी भनेको त के हो त, त्यही त हो। खर्च सम्बन्धी भनेपछि तपाईँको खर्चलाई कसरी मेन्टेन गर्ने भन्ने कुराले गर्न खोजेको क्या। अब analyzing cost plan in a project involve assessing the budgetary aspect. हेर्नु है, आयो है, आयो। एसेसिङ the budgetary aspect भनेको के हो, पैसा सम्बन्धीको कुरा गरौँ नि त होइन। बजेटका कुरालाई एसेस गर्नु भनेको यसलाई तपाईँले हेर्नु क्या, हेर्नु यसैको बारेमा सोच्नु क्या। To ensure that the financial resources are effectively allocated, manage and control. फाइनेन्सका कुराहरू सबै इफेक्टिभली एलोकेटेड होस्, उठोस् होइन, बटुल्न सकौँ अनि म्यानेज पनि हुन सकोस् र कन्ट्रोल पनि हुन सकोस् throughout the project life cycle. त्यो प्रोजेक्ट बनिरहेको बेलामा ला पैसा पुगेन, पैसाको कमी भयो, त्यस्तो भन्ने अवस्था नहोस्, यसले त्यही कुरा भन्छ होइन त। यही हो क्या कुराकानी। अब a structure approach to analyze the cost plan. अब एनालाइज कस्ट प्लान गर्नको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त? तपाईँको रिभ्यू बजेट अब्जेक्टिभ, बजेटको उद्देश्य के छ पहिला त्यो रिभ्यू गर्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, त्यसको गोलको बारेमा थाहा हुनु पर्यो, के गर्न खोजेको, कति बजेट लाग्छ, के के कामहरू छन् होइन, रिभ्यू गर्ने। अर्को चाहिँ तपाईँको एसएस बजेट कम्पोनेन्ट भन्छ। अब त्यसपछि गएर तपाईँले एक्जामिन गर्नु पर्यो क्या, तपाईँले जुन गर्नु भएको छ नि त्यसमा तपाईँको त क्यापिटल एक्सपेन्डिचरहरू कति होला, अपरेसनल एक्सपेन्सेसहरू खर्च कति लाग्ला, अरू अरू कस्टहरूलाई कति लाग्ला, त्यो कुराको बारेमा एसेस गर्नु बजेटलाई होइन। अनि इभ्यालुएट कस्ट इस्टिमेट भनेको खर्च कति आउला भनेर सोच्नु क्या, कति जति उठ्ला त, यस्ता यस्ता कुराहरू छन्। प्रायः सबै पोइन्टहरू नि त्यस्तै तपाईँको रिपिट भएका हुन्छन् कि यसमा, त्यही भएर त्यति साह्रो गाह्रो हुँदैन। मैले भने नि यो टपिकको चाहिँ तपाईँले मिनिङ बुझ्नु भने अरू त यो त्यस्तो खासै उयो छैन, टपिकको चाहिँ मिनिङ थाहा हुनु पऱ्यो क्या। अब अर्को आयो एनालाइजिङ क्वालिटी प्लान भन्छ।
हेर्नु, सुरुमा त तपाईँको टाइमको कुरा गरो, त्यसपछि गएर कस्टको कुरा गरो, त्यसपछि गएर बल्ल आयो क्वालिटीको कुरा गरो। अब क्वालिटी भने चाहिँ के गर्नु पर्यो? प्रोजेक्टमा एउटा क्वालिटी हुनुपर्छ, स्ट्यान्डर्ड मिट गरेको हुनुपर्छ, त्यही त कुरा गरेको छ यसले, अरू केही कुरा गरेकै छैन क्या साथीहरू, त्यही नै कुरा गरेको छ। हेर्नु है, यहाँ हेर्नु है, एनालाइजिङ क्वालिटी प्लानमा के इन्भल्भ हुन्छ भने evaluating the effectiveness and suitability of the proposed method for ensuring and maintaining quality throughout a project or process। यसले त्यही भन्छ क्या, यस्तो तरिकाले गर्नु पऱ्यो कि प्रोजेक्टमा क्वालिटी भन्ने चिज हुनुपर्छ, त्यति नै कुराकानी है। अनि structured approach to analyze quality plan include, कसरी चाहिँ हामीले अब क्वालिटी प्लानलाई एनालाइज गर्न सक्छौँ भने तपाईँको review plan objective, understand overarching goal and objectives of the quality plan, ensure alignment with the project अर्गनाइजेसनको mission के हो, भिजन के हो, स्ट्राटेजी अब्जेक्टिभ के हो, त्यसको आधारमा हामीले थाहा पाउन सक्छौँ कि क्वालिटी कतिको हुनसक्छ, कतिको त्यो प्रोजेक्टमा क्वालिटी पाउन सकिन्छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ अरे, होइन। अनि examine quality standard and criteria, quality जति दिनुपर्ने हो नि त्यसको लागि जुन एउटा क्राइटेरिया चाहिन्छ कतिको मिटअप गराएको छ त्यो प्रोजेक्टले, त्यो पनि कुराहरू आउँछ। यसको प्रोसेस र प्रोसिडरहरू के छ त्यसलाई पनि इभ्यालुएट गरिन्छ, होइन। यस्तो यस्तो कुराहरू मिलाएर लेखिदिने हो क्या साथीहरू। मैले भने नि तपाईँहरूले तलको पोइन्टहरू खास चाहिँ यो चाहिँ यसो यसको यसलाई सपोर्ट गर्ने यसो यसो चाहिन्छ भन्ने कुरा हो कि यो गर्नै पर्छ लेख्नै पर्छ भन्ने छैन, तर तपाईँले माथिको त्यो हेडिङ बुझे पुग्छ क्या। यो मैले यसो हल्का भनिदिएको मात्र हो, किनकि हाम्रो सिलेबसमा सिम्पली के छ भने एनालाइसिङ कस्ट प्लान भनेको छ नि त, अब यसको मिनिङ सोध्यो मेन त, त्यो भनेको के हो भनेर सोध्यो क्या। अब एक्जाममा अब भन्न सकिनँ सिलेबसको, अब सिलेबसमा यही दिएको छ र मैले यही बुझाएँ, अब पछि गएर तपाईँको कसरी चाहिँ कस्ट एनालाइज गर्न सक्छ जस्तो कस्ट प्लानलाई भनेर सोध्यो भने चाहिँ छुट्टै कुरा हो। यस्ता यस्ता पोइन्टहरू छन् त मिलाएर लेख्न पनि सकिन्छ क्या, क्रिएटिभ टाइपको त हो नि, यसो यसो गर्नुपर्छ भन्ने कुरा त हो नि है। ल डिटेली नजाऊँ कि प्रोजेक्ट म्यानेजमेन्ट यस्तै रहेछ। मलाई नि पहिलोचोटि जिन्दगीमा थाहा भयो। एट सेमिस्टरमा नि जतिवटा सब्जेक्ट छन् तीमध्ये सबैभन्दा धेरै च्याप्टर भएको पनि यो प्रोजेक्ट म्यानेजमेन्टमा नै हो क्या, 8वटा च्याप्टर छन्। एन्ड you know what, अलिकति डिफिकल्ट छ क्या अरू सब्जेक्टको कम्पेयरमा, होइन, त्यो पनि हामीले पढ्नुपर्छ, नपढी गरी खान सकिँदैन। ल अब अर्को चाहिँ हेर्नुहोस्, हामीसँग अर्को टपिक के रहेको छ भने रिस्क म्यानेजमेन्ट भन्छ। हो आहा कहाँ कटेछ हौ। रिस्क म्यानेजमेन्ट भनेको चाहिँ यो, what is risk management थाहा छ तपाईँलाई? रिस्क म्यानेजमेन्ट भनेको के हो भने it is the process of identifying and dealing with this events before or as they happen क्या। कुनै पनि इभेन्ट भइरहेको बेलामा, होइन, कुनै पनि इभेन्ट भइरहेको बेलामा हुनुभन्दा अगाडि, समस्यामा पर्नुभन्दा अगाडि, रिस्क हुनुभन्दा अगाडि नै तपाईँले त्यसलाई सुधार गर्नु, या त जब रिस्क भयो नि त्यतिखेर त्यसलाई म्यानेज गर्नु, त्यसैलाई के भनिन्छ त रिस्क म्यानेजमेन्ट भनेर भनिन्छ। अनि रिस्क म्यानेजमेन्टका प्रोसेसहरू के के हुन् त? हो त प्रोसेसहरू चाहिँ एकैछिन सुन्नु ल, यो प्रोसेसै बुझ्दा हुन्छ कसरी हामीले म्यानेज गर्न सक्छौँ त रिस्कलाई। हेर्नु, एउटा छ रिस्क आइडेन्टिफिकेसन भन्छ। यो भनेको के हो भने तपाईँले रिस्कलाई खोज्नु क्या, रिस्क पत्ता लगाउनु क्या तपाईँले। जस्तै तपाईँले के सोच्नु भने अब हामीले काम गरिरहेको छौँ यो प्रोजेक्टमा, काम गरिरहेको बेलामा नि कुन कुरामा चाहिँ हामीलाई घाटा हुन सक्ला, कुन कुरा चाहिँ गल्ती हुन सक्ला त, पैसा पो नपुग्ला कि, काम पो ढिलो होला कि, यो यसमा उसमा मिस्टेक पो होला कि भनेर तपाईँले आइडेन्टिफाई गर्नु क्या, रिस्क आइडेन्टिफिकेसनले त्यो भन्छ। अनि त्यसपछि गएर के छ, रिस्क एसेसमेन्ट भन्छ। यो भनेको के हो, तपाईँले रिस्कलाई चेक गर्नु क्या, चेकिङ गर्नु, चेकिङ यानि कि तपाईँको जुन रिस्कको कुरा गर्नुभयो नि कतिको ठुलो रिस्क हो, ठुलो रिस्क हो कि सानो रिस्क हो, चेक गर्नु क्या। अनि त्यसपछि गएर आउँछ तपाईँको रिस्क रेस्पोन्स प्लानिङ भन्छ। यो भनेको के हो भने अब जुन रिस्क पत्ता लाग्यो नि त होइन, पत्ता लागेपछि तपाईँले त्यसलाई प्लान गर्नु क्या, कसरी त्यसलाई मैले ह्यान्डल गर्न सक्छु त। तपाईँ एउटा प्रोजेक्ट म्यानेजर भएको नाताले तपाईँले त्यो रिस्कलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ, कसरी त्यसलाई फिक्स गर्न सक्नुहुन्छ, कसरी त्यसलाई तपाईँले एभोइड गर्न सक्नुहुन्छ, अनि त्यो समस्याको समाधान गरेर तपाईँले एक्सेप्ट कसरी गर्न सक्नुहुन्छ त्यो प्रोजेक्टलाई, त्यो कुरा सोच्नु क्या। रिस्क रेस्पोन्स प्लानिङ भनेको त्यो सिरियली जाम है, सिरियली प्रोसेस हो नि त, सबै प्रोसेसहरू छन् क्या, त्यो पछि त्यो हुन्छ, त्यो पछि त्यो हुन्छ, यसरी बुझ्दा हुन्छ तपाईँहरूले। अनि तपाईँले ल मानौ फिक्स गर्नुभयो, फिक्स गर्ने कुरा पनि थाहा भयो होइन। अब त्यसपछि गएर के आउँछ, रिस्क मोनिटरिङ एन्ड कन्ट्रोल भन्छ। यो भनेको के हो भने तपाईँले आफ्नो त्यो रिस्कमा तपाईँले आफ्नो आँखा चाहिँ राखिरहनु क्या, आफ्नो नजर मत हटाना भन्छ नि, नजर राखिरहनु क्या, तपाईँले हेरिरहनु क्या, त्यसलाई मोनिटर गरिरहनु पऱ्यो क्या, होइन, मोनिटर गरिरहनु पऱ्यो क्या। Keep checking if new problem come ups. अब के थाहा अब काम भइरहेछ, प्रोजेक्ट भइरहेछ, फेरि केही समस्या पो आउला कि, चेक गरिरहनु पऱ्यो क्या। तपाईँले आफ्नो नजरअन्दाज नगर्नु, तपाईँले त्यसलाई नजर राखिरहनु भन्छ क्या, नयाँ फेरि प्रब्लम पो आउला कि होइन, तपाईँले चेकिङ गरिरहनु पऱ्यो क्या। अनि अर्को छ तपाईँको रिस्क कम्युनिकेसन भन्छ। यो भनेको के भने सबैलाई भन्नु पऱ्यो, तपाईँको टिम मेम्बर जो छ सबैलाई भन्नु पऱ्यो, यानि कि inform your team and stakeholder about risk. कुनै रिस्कहरू अचानक आयो भने तपाईँले आफ्नो सबै स्टेक होल्डरहरूलाई इन्फर्म गर्नु पऱ्यो, तुरुन्तै तपाईँले खबर गरिहाल्नु पऱ्यो। एन्ड लास्टमा रहेको छ लेसन लर्न। लेसन लर्नले चाहिँ के भन्छ भने अब अर्कोचोटि चाहिँ होइन, अर्कोचोटि चाहिँ यस्तै गल्ती नहोस्। यो प्रोजेक्टमा काम गर्दा जुन हिसाबले गल्ती भोग्नु भयो नि, तपाईँले यो प्रोजेक्टमा भोग्नु भयो, अब अर्कोचोटि चाहिँ यस्तै गल्ती नहोस् क्या।
होइन? अर्कोचोटि पनि प्रोजेक्टमा हात हाल्दा यस्तो गल्ती नहोस् क्या भनेर भन्छ क्या। Write down what work and what didn't for future project. केले काम गर्यो, केले काम गर्यो, सिक्ने कुरा गरिन्छ क्या। हो, सो यसरी हामीले गर्न सक्यो भने के हुन्छ भने नि, यो रिस्क म्यानेजमेन्ट हामीले गर्न सक्यो भने चाहिँ तपाईँको ठुलो प्रब्लमबाट हामी बच्न सकिन्छ अनि तपाईँको प्रोजेक्ट पनि राम्रोसँगले स्मुथली के हुन्छ त अगाडि बढ्छ, प्रोजेक्ट पनि बन्छ, प्रोजेक्ट सक्सेसफुल्ली एउटा तपाईँको भनौँ न एप्रुभ हुन्छ। ओके, ल यस्ता कुराहरू छन्। अब लास्टमा हामीसँग सिलेबसमा टपिक रहेको छ तपाईँको रिस्क क्वान्टिफिकेसन टेक्निक भन्छ क्या। रिस्कलाई क्वान्टिफाई गर्ने कसरी? क्वान्टिफिकेसन टेक्निक भनेको तपाईँको त्यो यहाँ हेर्नु, यो भनेको एउटा मेथड हो क्या, मेथड हो जसले के गर्छ, युज टु मेजर, नाप्ने काम गर्छ एन्ड इभ्यालुएट गर्छ the potential impact and likelihood of risk within a project, organization or any other context भन्छ क्या। यो पनि त्यस्तै हो, तपाईँको रिस्क छ, तपाईँको प्रोजेक्टमा अब रिस्क छ कि छैन, कति रिस्क होला, कस्तो खालको रिस्क होला भनेर तपाईँले पत्ता लगाउनु परेन। पत्ता लगाउनको लागि तपाईँको केही केही टेक्निक कुराहरू हुन्छ क्या, टेक्निकहरू छन्, टेक्निकहरू विधिहरू छन्। यो विधिको थ्रुबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ अरे। के के छ त? सम टेक्निक्स are, सुरुमा छ क्वान्टिटेटिभ रिस्क एनालाइसिस भन्छ। यो तलको पढ्नु पर्दैन हो, यो माथिको मिनिङ गइदिन्छु ल। क्वान्टिटेटिभ रिस्क एनालाइसिस भनेको चाहिँ कस्तो रहेछ भने नि, नामै काफी छैन। क्वान्टिटी भनेको के हो? हामी धेरै भन्छौँ नि होइन, यानि कि नम्बरको आधारमा गनिन्छ नि त। त्यही भएर के बुझ्नु भने हामीले यसमा चाहिँ कसरी रिस्कलाई मेजर गर्छौँ भने तपाईँको नम्बर र क्यालकुलेसनको आधारमा रिस्कलाई मेजर गरिन्छ क्या, त्यसलाई भन्छौँ क्वान्टिटेटिभ रिस्क एनालाइसिस भनेर। अर्को छ qualitative risk analysis. Qualitative risk analysis त तपाईँले के बुझ्नु पर्यो भने क्वालिटी भनेको अब थाहा छ नि त, क्वालिटीको कुरा आउँछ। त्यही भएर रेटिङ र एक्सपर्टको ओपिनियनको आधारमा हामीले रिस्कलाई हेर्छौँ क्या, रिस्कलाई मेजर गर्छौँ होइन। तपाईँले आफ्नै हिसाबले गर्नु न, रेटिङ कति छ, रेटिङ कति छ, कतिको रेट आयो त्यसमा, रेटिङ कति छ, अनि एक्सपर्टको ओपिनियनहरू के के छन् त यो मेरो प्रोजेक्ट सम्बन्धी कतिको रिस्क हुनसक्छ त, त्यसको आधारमा हामीले रिस्कलाई हेर्ने काम गर्छौँ अरे क्या। अर्को छ एक्सपर्ट जजमेन्ट भन्छ। यो भनेको चाहिँ के हो भने तपाईँलाई थाहै छ त, एक्सपर्ट जजमेन्ट भनेको एक्सपर्टको थ्रुबाट हामीले कुराहरू सुन्छौँ अनि उनीहरूको आइडियाहरू लिन्छौँ अनि थाहा पाउँछौँ कि रिस्क कतिको रिस्क हुनसक्छ भनेर क्या होइन। यो सबै के हो त तपाईँको टेक्निक हो नि त, यो यसको थ्रुबाट चाहिँ हामीले आफ्नो रिस्क पत्ता लगाउन सक्छ भन्ने कुरा गरे हो नि त होइन। अनि अर्को छ हिस्टोरिकल डाटा एनालाइसिस भन्छ। यसले चाहिँ के भन्दो रहेछ भने तपाईँको अब पहिला पहिलाका प्रोजेक्टका डाटाहरू हेरिन्छ क्या, uses past project data to predict future risk. पहिला पहिलाका डाटाहरूलाई हेरेर हामीले के अनुमान गर्न सक्छौँ भने भविष्यमा गएर पनि यो उयो हुन सक्ला भनेर प्रेडिक्ट गर्न सकिन्छ अरे क्या। अर्को छ कस्ट बेनिफिट एनालाइसिस भनिन्छ। यो भनेको चाहिँ कसरी छ भने कम्पेयर गर्छ क्या यसले, ठिक छ नि, compare the cost of handling a risk versus its benefit. Handle गर्नको लागि तपाईँको त्यो कतिको चाहिँ उयो हुन्छ प्लस भर्सेस तपाईँको फाइदा कतिको हुन्छ क्या। रिस्कलाई ह्यान्डल गर्न कतिको गाह्रो छ र तपाईँको फाइदा चाहिँ कतिको हुन्छ ह्यान्डल गरेर चाहिँ, त्यसको त कम्पेयर गरिन्छ अरे क्या। कस्ट बेनिफिट एनालाइसिस भनेको त्यो हो। अर्को छ सिनेरियो एनालाइसिस। सिनेरियो एनालाइसिस भनेको चाहिँ के हो भने examine different possible situation and the risk. यसो सोच्ने क्या, कल्पना गर्ने क्या, यस्तो भयो भने के होला, उस्तो भयो भने के होला, यसरी एक्जामिन गर्ने होइन। अनि त्यसपछि त्यसलाई हामीले आयो भने कसरी मेन्टेन गर्न सकिन्छ होला भन्ने खालको कुरा सोचेर पनि एउटा टेक्निक हो यो भनेर लेखिदिने। अर्को छ प्रोबेबिलिस्टिक रिस्क एसेसमेन्ट, पिआरए भन्छ। यो भनेको चाहिँ तपाईँको पिआरए भनेको क्या, यो भनेको चाहिँ तपाईँको के रहेछ भने नि measure risk profitability, sorry measure risk probability and impact in critical industry. यसले पनि तपाईँको रिस्क यदि हुनसक्छ है, प्रोबेबल क्या, प्रोबेबल यो हुन सक्ला है, यस्तो यस्तो आउन सक्ला है, प्रोबेबल सम्भावना भन्ने कुराको यसले मेजर गर्ने काम गर्छ एन्ड इम्प्याक्ट गराउँछ इन क्रिटिकल इन्डस्ट्री। अर्को छ लास्टमा control experiment and AB testing भन्छ। यो भनेको के भने दुईटा अप्सनलाई कम्पेयर गरिन्छ क्या, to see which has fewer risk, ठिक छ नि। एउटा कम्पनीको प्रोजेक्टमा काम गरिरहेको छ भने एउटा यो पनि छ, अर्को यो पनि छ, दुईटा अप्सनमा त उसले कम्पेयर गर्छ र थाहा पाउँछ कि कुनमा चाहिँ थोरै रिस्क हुन्छ भनेर क्या। यो एबी टेस्टिङ भनेको त्यस्तो, ए भन्ने अर्को एउटा छ प्रोजेक्ट, बी भन्ने अर्को छ, त्यसरी बुझ्दा पनि भयो। ओके, ल ठिक छ साथीहरू, यसरी गऱ्यो भने के हुन्छ भने भनेको छ यसले choosing the most appropriate technique depend on factor. अब हेर्नु है, अब कुन बेला कुन टेक्निकलाई युज गरिन्छ भन्ने कुरा पनि तपाईँको फ्याक्टरमा फेरि भर पर्छ नि, यतिकै हावा हचुवाको भरमा जे पनि गर्न पाइएन नि त होइन। अब नेचर अफ the project कस्तो छ, त्यसको एभाइलेबल डाटा कति छ, त्यसको स्रोतहरू कति छ, स्टेक होल्डरका प्रिफरेन्स के के छन्, त्यसको आधारमा मात्र हामीले के गर्नुपर्ने हुन्छ भने टेक्निकको युज गर्नुपर्ने हुन्छ अरे। Often a combination of technique may use to provide a comprehensive understanding of the risks. आशा छ यो भिडियो हेरेर मजाले तपाईँले बुझ्नुभयो है। ल यति नै छ साथीहरू च्याप्टर 4 मा, फेरि भेटौँला नयाँ भिडियोमा। आजको लागि यति नै गरौँ। Thank you for watching my video.